नमस्कार, जीफन समाचारमा स्वागत छ। म स्मृति लामा। जीफनले बिदाई गर्यो कर्मचारी खनाललाई। लुम्बिनीमा जीफन पालिका कमिटिको नेतृत्वलाई प्रशिक्षण, श्रम सम्बन्धी प्रशिक्षणका लागि जीफनद्वारा नियमित तालिम। अब समाचार विस्तारमा। नेपाल ट्रेड युनियन महासंघ जीफन केन्द्रीय कार्यालय लेखा शाखामा कार्यरत सेवानिवृत्त कर्मचारी चिन्तामणि खनाललाई एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। जीफन सभाहलमा आयोजित एक कार्यक्रमको बीचमा खनाललाई जीफन कर्मचारीको रूपमा इमान्दारीपूर्वक सेवा गरेकोमा धन्यवाद सहित विदाई गरेको हो। जीफनमा विगत 16 वर्षदेखि कार्यरत खनाललाई जीफन अध्यक्ष विनोद श्रेष्ठले जीफनको तर्फबाट मायाको चिनो प्रदान गर्नुभयो। उहाँले सेवा अवधिभर इमान्दारीपूर्वक सेवा प्रदान गरेको भन्दै खनालको इमान्दारिता र अनुशासन अन्य कर्मचारीहरूले पनि सिक्न लायक भएको धारणा राख्नुभयो। अध्यक्ष श्रेष्ठले जीफन श्रमिकहरूको संस्था भएकोले नेताहरू पनि आवश्यकता अनुसार कर्मचारीको काम गर्ने गरेको भन्दै पछिल्लो समयमा कर्मचारीको व्यवस्थापन गरी कार्यालय सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उहाँले हाल जीफन र जीफन आबद्ध युनियनहरूमा गरी देशभरिमा करिब 400 कर्मचारीहरू कार्यरत रहेको जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले खनाल 2046 सालमा हिमाल सिमेन्ट कारखानामा काम गर्दादेखि नै नेसोमयुको सदस्य रहेको र कर्मचारीको रूपमा सेवाबाट अवकाश लिए पनि आगामी दिनमा पनि जीफनको सहयोगीको रूपमा रहिरहने विश्वास प्रकट गर्नुभयो। कार्यक्रममा जीफन महासचिव जनक चौधरीले चिन्तामणि खनाल एक इमान्दार र अनुशासित कर्मचारीको रूपमा परिचित रहेको भन्दै उहाँ जीफनको असल मित्रको रूपमा सधैँ रहिरहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै चिन्तामणि खनालले 16 वर्षसम्म जीफनमा आफू इमान्दारीपूर्वक काम गरेको भन्दै सो समय अवधि स्मरणयोग्य रहने धारणा राख्नुभयो। उहाँले जीफनबाट कर्मचारीको रूपमा बिदा भए तापनि सदैव जीफनको भलो चिताउने भन्दै काम गर्ने दौरानमा कुनै कमी कमजोरी भएको भए त्यसलाई क्षमा गरिदिन आग्रह गर्नुहुँदै जीफनको प्रगतिको कामना पनि गर्नुभयो। नेपाल ट्रेड युनियन महासंघ लुम्बिनी प्रदेश संगठन कमिटिको आयोजनामा ट्रेड युनियनबारे आधारभूत ज्ञान सम्बन्धी प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षणमा रूपन्देही, कपिलवस्तु, नवलपरासी र पाल्पा जिल्लाका विभिन्न पालिका कमिटिहरूका लागि कार्तिक 22 गते बुटवलमा र बाँके, बर्दिया र दाङ जिल्लाका विभिन्न पालिका कमिटिका नेतृत्वको लागि कार्तिक 24 गते कोहलपुरमा प्रशिक्षण आयोजना गरिएको थियो। दुवै कार्यक्रममा जीफन राष्ट्रिय कमिटिका अध्यक्ष कमरेड विनोद श्रेष्ठले जीफनको संरचनामा सबैभन्दा तल्लो तहमा रहेको पालिका कमिटिको नेताहरू जीफनको खम्बा भएको हुनाले आफूलाई सोही अनुरूप जिम्मेवारी बोध गरी जीफनको काममा लाग्न आग्रह गर्नुभयो। प्रशिक्षण कार्यक्रममा जीफन लुम्बिनी प्रदेश संगठन कमिटिका अध्यक्ष हरिबहादुर कार्कीले सो क्रममा उहाँले पालिका कमिटिको नेतृत्व पंक्तिको सक्रियतामा मात्रै संगठन र सदस्यता विस्तार हुने भएकोले सबैलाई सक्रिय हुन अनुरोध गर्नुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफनको आयोजनामा जीफन आबद्ध विभिन्न युनियनका अगुवा कार्यकर्तालाई श्रम सम्बन्धी शिक्षा विषयक प्रशिक्षण सम्पन्न भएको छ। सो प्रशिक्षण कार्तिक 22 गते अनामनगर स्थित जीफन नियमित ट्रेड युनियन स्कुलमा जीफन उपाध्यक्ष रमेश बडालले उद्घाटन गर्दै जीफनले नियमित रूपमा श्रम सम्बन्धी प्रशिक्षण सञ्चालन गर्नको लागि 6 वर्षदेखि नियमित ट्रेड युनियन स्कुल सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उहाँले जीफनले आफ्नो स्थापना कालदेखि नै आफ्नो सदस्यहरूलाई विभिन्न मोडलमा प्रशिक्षण सञ्चालन गरेको जानकारी दिँदै सुरुमा ठूलो समूहलाई सहभागी गरेर प्रशिक्षण गर्ने गरेको भए तापनि समय अनुरूप study circle, mobile trade union school, core प्रशिक्षक तालिम, प्रशिक्षक प्रशिक्षण तालिम आदि मोडलका तालिमहरू जीफनले सञ्चालन गरेको उहाँको भनाइ थियो। उपाध्यक्ष बडालले जीफनले सञ्चालन गरेको प्रशिक्षण कार्यक्रम सफल हुनलाई सहभागीहरूको ज्ञानमा वृद्धि, नयाँ कुरा सिक्ने र सो सिकाइ व्यवहारमा परिवर्तन भएमा मात्रै प्रशिक्षण सफल हुने बताउनुभयो। जीफनको दोस्रो महाधिवेशनदेखि श्रमजीवी वर्गको सम्मानित, सुदृढ र सृजनशील जीवनको नारा तय गरेको स्मरण गर्दै नेपाल सरकारले पनि समृद्ध नेपाल, सुखी नेपालीको नारा अगाडि सारेको र समान उद्देश्य प्राप्तिको लागि आफ्नो शक्ति सुदृढ गर्दै सरकारलाई लक्ष्य प्राप्तिको लागि घचघच्याउनु पर्ने उहाँले धारणा राख्नुभयो। तालिममा महामारी र तनाव व्यवस्थापन, आधारभूत ट्रेड युनियन ज्ञान, जीफनको नीति तथा कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलन, ट्रेड युनियन र राजनीति, युनियन व्यवस्थापन, श्रम कानून आदि विषयमा जीफनका उपाध्यक्ष विदुर कार्की, मन्जु थापा, महासचिव जनक चौधरी तथा सदस्य सीता लामाले प्रशिक्षण दिनुभएको थियो।
हवस् त, जीफन समाचार आजलाई यति नै। अर्को साता भेट हुने नै छ। नमस्कार।